My vlog. आज नेपालको चाहिँ 2081को 1 गते, खासै हिजो फ्राइडे हुनुपर्ने, तर त्यही हो, सबै काममा हुन्छन् अनि भनेर अनि स्याटरडे छ। अनि आज हामी चाहिँ पार्टीमा म अनि डुल्दा अनि
हेलो, डुल्दा डुल्दै नेपालबाट 2081को नव वर्षको नयाँ साल पनि मनाउने शुभ अवसर पाएँ मैले कोल्चे।
त्यो चाहिँ ब्यालेट
तर नेपालको न्यु इयर चाहिँ युकेमा।
हाम्रो ग्राउन्ड पाइलटले चाहिँ हामीलाई drop गरेर जाने।
Yes, Captain Pun, ground pilot today.
अनि
Captain Lama flying aircraft. Okay, Captain Pun on the road.
आफ्नो ड्युटी गरेर आउनुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ
युकेमा यस्तै छ हजुर हो, वुमेन राइट युकेमा अनफोर्चुनेटली यस्तै छ हजुर हो। यी आफू चाहिँ काममा।
हाम्रो कोल्चेस्टर नेपाली सोसाइटी अफिसियली स्थापना भएको चाहिँ 2006मा हो। आज बिहान सदस्यहरू हलमा गएर सबै व्यवस्थाहरू मिलाउनु भएको थियो, डेकोरेसन गर्नुभएको थियो जुन आज पार्टी हुने हलमा। र बेलुका 5 बजे पार्टी सुरु हुन्छ। हामी त्यतै हलतिर लाग्दैछौँ। अहिले चाहिँ हामी यहाँ चाहिँ स्टानवेको कम्युनिटी सेन्टर हो। यहाँ चाहिँ हाम्रो कोल्चेस्टर नेपाली सोसाइटीको चाहिँ आज न्यु इयरको पार्टी छ। हामी चाहिँ विदेशमा रहेर पनि हामी सधैँ सधैँ नेपाली न्यु इयर, दसैँ पार्टी त्यस्तोहरू मनाउँछौँ कि। अनि यहाँ कोल्चेस्टरमा चाहिँ हाम्रो नेपाली कम्युनिटी जे होस् एकदम मिलेर बसेको छ, राम्रो छ अहिलेसम्मलाई। त्यही त किन ढिलो भयो भनेको त दुईजना गफ गर्दै गरेको। ओहो, को? तिम्रो नाम भन त।
अब हलमा जाने टिकट लिनु। मासु खानेले 23 पाउन्ड, भेजी खानेले 16 पाउन्ड हो। हामी त दुईजनै हामी त मासु खाने हो।
त्यो भएपछि तपाईँको दुईजनाको होइन?
बाबु चाहिँ गर्डन रोडको एरिया रेप।
हजुर, मेरो नाम दिपेन महरा, गार्डन रोडमा बस्छु।
बाबुको नाम भन्नु त। Thank you. जोस् बाबुले एकदमै हेल्प गर्नुहुन्छ। बाबु चाहिँ हाम्रो एरियाको चाहिँ एकदम होनहार युवा भन्नुपर्छ कि।
एरिया।
नमस्ते। ड्रिङ्क बेच्ने अब परेछन् है।
म आउँदा त लिइसकेछन्।
गर्डन रोडको।
नमस्कार।
नमस्ते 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 दाइ, नमस्ते। दाइ चाहिँ हाम्रो चेयरम्यान हुनुहुन्छ कोल्चेस्टरको। नमस्ते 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 है। हजुर दिदी, यो उता बहिनी जस्तो देख्छ है उता।
यसो दाहिनेदेखि ठक्क तपाईँहरूको देब्रेदेखि क्यु लाग्दै आउनुहोस्।
नमस्ते, happy new year, happy new year. भाइहरूको खाना चट्टो लाएर, भाइको नाम भन्नुहोस्।
म सरोज हजुर।
हाम्रो कोल्चेस्टरमा चाहिँ उहाँ भाइहरूले पुरा क्याटरिङ गर्नुहुन्छ, मिठो मिठो खानेकुराहरू खुवाउनुहुन्छ। अब स्टार्टर खुलेछ। नमस्ते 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 नमस्ते, happy new year, happy new year है, ह्याप्पी न्यु इयर। नमस्ते, ह्याप्पी न्यु इयर। नमस्ते छ, ह्याप्पी न्यु इयर। मेरो दिदी अस्ति के अरे उमा पढाउनु।
ए नानी,
ह्याप्पी न्यु इयर है। अब स्टार्टर खुलेछ, अहिले भर्खर लन्च खाएको है।
अब हामी खाने हो
कुन चाहिँ भुँडीमा खाने हो खै, अब क्यु लागेर खाना खाएर अनि बल्ल घुम्ने यताउति गर्ने। म यहीँ हो। स्टार्टर लियो, अब स्टार्टर चट्ट खाने। तपाईँले लिनु हो? तपाईँ चाहिँ समाजको के हुनुहुन्छ अरे?
म चाहिँ फुड कोअर्डिनेटर हो, यसो खाना पकाएर खुवाउने।
ए फुड कोअर्डिनेटर, एसिस्टेन्ट। अनि हाम्रो कोल्चेस्टर कमिटीको हाम्रो उदय दाई त चेयरम्यान भइहाल्नु भयो, दाई भएपछि है।
कोल्चेस्टर हल्लिन्छ।
कति वर्ष गर्ने है चेयरम्यान पनि अब सधैँभरि जिन्दगीभरि गर्दा।
होइन, दाइले नगरेसम्म त होइन यो समाज त चल्न गाह्रो हुन्छ। भाइ चाहिँ म्युजिक
नमस्ते। होइन, म त ड्रिङ्क आइसी।
पहिले चाहिँ फुड कोअर्डिनेटर थियो, अहिले चाहिँ ड्रिङ्क आइसी भयो।
ड्रिङ्क आइसी, ए ड्रिङ्क आइसी, बहिनीहरू बस्नुभएको छ नि है।
अहिले त ड्रिङ्क आइसीमा खडाइदिनु भयो त अनि।
ल तपाईँहरूले जसोले गर्दाखेरि यो समाज एकदम राम्रो चलेछ कि है हाम्रो कोल्चेस्टर।
ल
खानुपर्छ भाइ।
नमस्ते नमस्ते, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। हाम्रो मेरो ब्युटिफुल बहिनीलाई त बल्ल पो भेट भइयो हो।
होइन, तपाईँको यहाँ भ्लग बनाउने अघि यता जाने दिदी, त्यही त भ्लग मैले हेरेको थिएँ कि तपाईँको, उहाँले बनाउनुहुन्छ नि होइन?
मेरो दिदी प्राइस किनियो। बल्ल ह्याप्पी न्यु इयर।
हाम्रो टोलको भन्नु न, हाम्रो टोलको हो नि त।
ए हाम्रो टोलको, त्यही त हाम्रो टोलकोहरू ल अलि धेरै धेरै लिनु है।
नमस्ते,
ओइ साहब आउनु भएन, साहब आउनु भएन।
बहिनीलाई नभेटेको कति भयो अनि यो नानी पनि हेर न यत्रो नाच्यो, यति ठुलो भइसकेको कि। तिमी पनि आज नाच्ने हो? गुड। सक्नुहुन्छ यहाँ
यो मलाई होइन घर परिवारलाई, 6 नम्बर नै यो भइसकेको, यो मात्र खान्छु भनेर लिन आएको।
के कसलाई हो? घर परिवारले। खै त आलुदम छैन त अनि। ए फाल्नु पाउन भन्नुभएको छ नि, अहिले म चेक गर्नु आउँछु। खानुभयो फुपू?
जान्छु अब।
के खानुभयो?
सबै कुरा खाएर
तपाईँले आफै लिन जानुभयो कि कसैले ल्याइदिनु भयो?
ल्याइदिनु भयो, ल्याइदेऊ न भनेर।
ल्याइदिनु भएको? यस्तो सेवा गर्ने श्रीमान पाउनु भएको छ नि।
मलाई ल्याइदिन्छ भनेको थिएँ, होइन मलाई ल्याइदेऊ भने।
खानुभयो? खाएन। खानुभयो? ए ल ल। आमा अघि नै बियर पिएर प्लात्तै परेको जस्तो देखिएछ त बा। ए त्यसैले हो, अहिले नाच्ने होला नि। नमस्ते। हजुर हेर न बाबु त यत्रो भइसक्यो।
बाबु नमस्ते नमस्ते।
हेलो।
हजुर, सुतेर उठेछ।
हजुर यहाँ चाहिँ दिदीबहिनीहरूको फोटो सेसन हुँदैछ टक्क लाएर। कोल्चेस्टरको ब्युटिफुल ब्युटिफुल लेडिजहरूको खाएर बस्नु भएको छ। हेलो, तिम्रो नाम भन।
मिसन।
ल ल, तिम्रो What's your name?
धन्यवाद, thank you.
हजुर
नयाँ सालको शुभकामना बहिनीहरूलाई, ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर। हजुर तपाईँलाई पनि। अनि के अरे स्टार्टर खानुभयो नि है?
हजुरहरूलाई, भाइ बहिनीहरूलाई धेरै धेरै आशिष। हजुर
मिठो छ नि है?
एकदम मिठो। म त अब भेजिटेरियन, रोटी सेलरोटी मनपर्छ, सेलरोटी खाएँ। हजुर एकदम 10 वर्ष हुन आँट्यो म आएको।
कोल्चेस्टरमा बस्नुभएको कति भयो? अनि यहाँको कमिटीको बारेमा तपाईँलाई के?
एकदम राम्रो, कमिटीले साह्रै राम्रो गर्नुभएको छ। हामी बुढाबुढीलाई सहयोग गर्नुहुन्छ हजुरहरूले, भाइहरूले, साहेबहरूले गर्नुभएको छ र हामीलाई साह्रै खुसी लाग्छ। धन्यवाद। एकदम अरू ठाउँ हेरी हामी कोल्चेस्टरमा चाहिँ साह्रै राम्रो। मेरो छोराछोरीले उता आऊ आऊ भन्छ, म चाहिँ यहाँको कमिटीलाई छोड्नु नि सक्दिनँ, भाइ बहिनीलाई छोड्नु सक्दिनँ।
यहाँको कोल्चेस्टर कमिटी, नेपाली कमिटी चाहिँ एकदम राम्रो छ नि है।
अब उहाँ नेपालमा लुङ्गी लाएर हिँड्ने बानी, यहाँ त प्यान लाउनु मलाई साह्रै रहर लागेको थियो, प्यान लाउनु पाएको छु कि बहिनी, साह्रै हेप्पी छु म।
त्यही त, जो धेरै कुराहरू सिकाइदिनुहुन्छ र अनि बाबा आमालाई सजिलो हुन्छ नि त।
अन्त धेरै कुरा सिकाउँछ, साह्रै राम्रो छ।
तपाईँको नाम भनिदिनु।
धरान दुर्गा चोक हो, मिश्रा गुरुङ हो मेरो, सोहित बहादुर गुरुङ मिसेस चाहिँ, मिसेस पो भन्नु हाल्यो।
हजुर
मिसेस चाहिँ सबित बहादुर गुरुङ अरे।
तपाईँ मिसेस हो?
अरे।
अब हाडबिनाको जेब्रा त्यस्तै हो नि बहिनी, त्यस्तै हो, ठिकै छ।
हजुर
अब बुढेसकालमा भए पनि जाँगर जोस त मलाई आउँछ क्या बहिनी, एकदमै।
होइन ठिक छ ठिक छ, एक्टिभ हुनुहुन्छ तपाईँ।
काम गर्नु यताउति साफसफाइ पूजाआजा गर्नु यताउति गर्नु त मलाई साह्रै जाँगर आउँछ क्या। दुई भाइ छोरा एउटा छोरी चाहिँ यहाँ छ, ठुलो छोरी चाहिँ नेपालमा छ। त्यसो यहाँ छोराछोरीले आउनु आमा के बुढाबुढी भयो एक्लै बस्नु भन्छ, आज बसे नि उयो हामीलाई यहाँ मजा छ, साहेबले कस्तो राम्रो यहाँ घर दिएछ, ठिकै छ। साथीहरू छौँ हामी, पढ्नु लेख्नु नजान्नेलाई अब इङ्ग्लिस छैन बहिनी, हामी पढ्यौँ के गर्नु, सानसानो बिहे भएर आइयो, जमानामा पढ्नु पाइएन, ठिकै छ। अब एकदमै हेप्पी छौँ, राम्रो छौँ लाग्छ।
धन्यवाद है दिदी।
हजुर।
समातेर खाना खाने हो। खाना मेन खाना चाहिँ के हो रे? तिम्रो त आधी च्यातेको रहेछ त।
हाममा खाने हो क्या, अब माम खाने हो।
हामो खाने
खै मलाई यति दिएको रे,
च्यातिएको रहेछ त।
दिए दिन्छ नदिए दिन्न।
अब तर अहिले स्टार्टर पनि धेरै खाइयो।
उहाँको झन् हेर न, उहाँको त झन् यस्तो
अनि मैले चाहिँ देखाएन छु कि है,
हो के, आफूले त दिइन हरा।
मेरो गल्ती पो रहेछ। अघि स्टार्टर खाँदाखेरि यो दिएर
दिनु आधा भन्थ्यो मलाई त, फेरि खाम्ला भनेर होला नि।
च्यात्नु पर्ने रहेछ, मैले दिएन छु कि। अनि मेरो चाहिँ फुल भएछ, पेट सुमसुम भएछ नि।
पेट सुमसुम भएको छ, नखाम भनेर राति भोक लाग्ने होला भनेर सानो सानो खानु कि खानुपर्छ कि भनेर खानु लाउनु लाग्यो।
अनि के त नि के अब के
भात ल्याउ कान्छा भएदिएर त